यात्रा अध्ययन हो, world traveller and Mount Everest climber Noel दाईसँग चाहिँ हामी आज छोटो यात्रा सम्बन्धी कुरा गर्न चाहन्छौँ। दाईलाई स्वागत छ कार्यक्रममा।
Thank you.
सुरुवात गरौँ दाई, तपाईँ ट्राभलर कि टुरिस्ट?
म ट्राभलर हजुर, किनकि पर्यटकहरू भनेको उनीहरू कहाँ हुन्छन्, घुम्दा घुम्दै उनीहरू कहाँ जान्छन्, कहाँ हुन्छन्, उनीहरूलाई थाहै हुँदैन क्या ऊ स्थानको, उनीहरू राम्रोसँग स्टडी गरेका हुँदैनन्। जस्तो कि ट्राभलर भनेको कस्तो हुन्छ भन्दाखेरि ऊ कहाँ जान्छु भनेर उसलाई थाहा हुँदैन कि।
हजुर,
एक्ज्याक्टली भन्नुपर्दा there is also quote कि tourist they do not know where they are and travelers they do not know where they are going, यसरी भन्छ कि एउटा कोट पनि हो क्या त्यो एउटा।
तपाईँलाई अर्को एउटा प्रश्न गर्न चाहेको म, यो फ्रेमभन्दा बाहिर हामी बस्दाखेरि तपाईँले के कुरा सुनाउनु भएको थियो भने यो आकाश कहाँ गएर सकिएला, तपाईँले त्यसरी चाहिँ मसँग कुरा गर्नुभएको थियो होइन? कुरा गर्दाखेरि मैले मोटामोटी हिसाबले चाहिँ के बुझिरहेको थिएँ भने तपाईँ कुनै दिन एउटा यात्री भएर निस्किनुहुन्छ है, तर यात्री भएर निस्किँदाखेरि तपाईँ कसरी चाहिँ म चाहिँ यो विश्व यात्रा गर्छु, मेरो प्रश्न कसरी चाहिँ तपाईँ विश्व यात्रा गर्छु भनेर तपाईँले सोच्नुभयो?
त्यहाँ धेरै कुराहरूको प्रभाव थियो क्या। म सानोमा हुँदाखेरि केही कानचिरा जोगीहरू पनि आउँथे क्या, त्यसलाई के बिँड बजाएर रातिको मध्यरातमा म एकदम उत्सुकताले हेर्थेँ कि यी मानिसहरू यति ठुलो कान चिरेर कहाँबाट आउँदै होलान्, उनीहरूको घर कहाँ होला, जोगी भनेको के हो। अनि एकजना उहाँले भन्नुहुन्थ्यो म नर्मुडाको जोगी हो भन्नुहुन्छ, मलाई त्यति मात्रै थाहा छ। मैले इन्डिया गएर नि खोजेँ नर्मुडा भनेको कहाँ हो भनेर क्या।
हजुर
उहाँहरू प्रायः जसो हिन्दी बोल्नुहुन्थ्यो, वर्षमा एकचोटि मेरो घरमा आउनुहुन्थ्यो। म त्यो रात जहिले पनि बिउजिने क्या, मलाई उठाउनै नपर्ने क्या, यस्तो गहिरो निद्रामा सुत्दा नि।
हजुर
अनि भोलिपल्ट मेरो मुवाले रोटीहरू पकाएर जोगीहरूलाई है यति राम्रोसँग सम्मान गरेर दिनुहुन्थ्यो है। अनि त्यो मात्र नभएर मलाई प्रभाव के पऱ्यो भन्दाखेरि जोगीले मलाई पैसा दिए कि, सानोमा 5 रुपियाँ भनेको त ठुलो रकम हो कि म सानो छँदाखेरि कि। त्यो मेरो विचारमा 2036 सालको बहुदल र निर्दलको पनि याद छ क्या मलाई, त्यो जनमत भन्छ नि त्यो पनि याद छ।
हजुर, जनमत सङ्ग्रह।
त्यति बेलाको मेरो स्मृतिहरू मलाई प्रायः जसो धेरै नै याद छ कि। यसरी भनौँ कि समग्रमा I was curious from the beginning. अनि त्यसपछि मेरो मामाको घर यहाँ कालिका स्थान थियो। अनि म एकचोटि अब हामीलाई त अब सानोमा जस्तो भयो नि दसैँमा अब दक्षिणा दिन्छन् मामाको घर घर भनेर म मामाको घर चाँडो आएको छु। त्यहाँ आउँदाखेरि एउटा सुमीको रुख थियो कि, म जहिले पनि क्युरियस हुन्थेँ। अनि त्यो सुमीको रुखबाट आकाश छुन्छु भनेको त आकाश त जस्ताको तस्तै रहेछ। म त यति निराश भएँ। त्यति अगाडि मैले मनासलु र अन्नपूर्ण रेन्ज देखेँ कि ओहो यो त के हो, म मास्टानको खोल्सोमा बसेको मान्छे अचानक हिमाल देख्दा त तर्सिएछु कि म त एकदम मनमोहक त्यो दृश्यले मलाई लुभ्याए पनि रहेछ क्या। अनि त्यसपछि गएर त्यहाँ तलपट्टि केही गोरा जातका मानिसहरू के मैले कहिले देखाएको थिइनँ कि टेन्ट हालेर बसेका रहेछन्। पछि यसो स्टडी गर्दाखेरि अहिले आएर बुझ्छु तिनीहरू फ्रेन्च नै थिए कि, तिनीहरूले मलाई चक्लेट दिएको थिए कि। अब त्यति बेला पुस्तकारी र तपाईँको के भन्छ पिपल गेडीहरू खाने होइन, खाने ठाउँमा त्यस चक्लेट भन्छ मेरो लागि त ठुलो कुरा थियो कि। अनि त्यसपछि यो संसार यो आकाश कहाँ गएर जहिले पनि हामी पछाडि हेरौँ त त्यहाँ गएर त आकाश इन हुन्छ नि भनेर सोच्छु, त्यहाँ जान्छु आकाश जहिले ठुलोको ठुलै छ। अनि त्यसपछि अर्को चाहिँ काठमाडौँबाट पोखराको डोमेस्टिक फ्लाइट पनि प्लेन देखेपछि त मलाई त झन् क्युरियस भएँ कि म त। अनि मैले मुवालाई सोधेँ के गर्नुपर्छ त्यहाँ जाने, यो त हवाई जहाज, उनीहरूले त जहाज भन्थे, हवाई जहाज भन्थे, धेरै पढ्नुपर्छ। अनि त्यसपछि मेरो खास भन्ने भने मेरो यात्राको सुरुवात मेरो उत्सुकता हो।
अनि तपाईँको उत्सुकतासँगै तपाईँले कहिलेदेखि तपाईँको यात्रा सुरुवात गर्नुभयो?
मेरो त सानैमै भयो, म त मामा घर एक्लै गएँ नि, त्यहीँबाट मेरो यात्रा सुरु भयो। किन भनौँ न, म त डाँडो काटेरै गएको थिइनँ, किनकि त्यहाँ एक्लै गएँ, मलाई त हरायो भनेर कसैले खोजेका पनि हुन्। त्यति बेला त टेलिफोनहरू थिएन, कहाँ गयो कहाँ गयो यति सानो बच्चा। मेरो यात्रा त मेरो रगतमै दौडिरहेको जस्तो लाग्यो, मेरो जिनमै रहेछ।
मैले जोड्न खोजेको प्रसङ्ग के भने तपाईँले इन्टरनेसनल बोर्डर कहिले क्रस गर्नुभयो?
मैले इन्टरनेसनल बोर्डर चाहिँ 1990मा क्रस गरेँ, त्यो थियो इन्डिया, नेपाल इन्डिया बोर्डर त इन्टरनेसनल बोर्डरै भनिन्छ त्यसलाई त।
इन्टरनेसनल बोर्डरै मान्नु पऱ्यो हामी, भलै त्यहाँ चाहिँ हाम्रो फेन्स छैन।
त्यति बेला म कसरी गएको थिएँ भने घरबाट खाली खुट्टाले सिधा म लगभग मलाई जहाँसम्म लाग्छ घाँसी कुवा काटेको याद छ मलाई।
है, 1990को कुरा, घाँसी कुवा।
तनहुको घाँसी कुवा,
म कहाँबाट बस चढेँ, मलाई आबु खैरानीमा चढेँ कि त्यति बेला मलाई राम्रोसँग प्रश्न थाहा भएन। त्यसपछि नानघाट गएँ, पैसा नि मागेन। अनि नानघाट अर्को त्यति बेलासम्म मैले के नेपालका 75 जिल्लाहरू कण्ठे बनाइसकेका थिएँ, देश र राजधानी पनि पुरा कण्ठ बनाइसकेका थिएँ। अनि त्यहाँबाट इन्डिया छिरेको, बिना पैसा एक रुपियाँ पनि नलिकन म इन्डियाको यात्रा गरेँ।
त्यो जुनुन कसरी आयो तपाईँमा?
यस्तो हो कि मानिसहरू त्यति बेला अमेरिका अमेरिका भनेर सुन्थे, जापानमा यस्तो भयो भने सुन्थेँ है बिस्तारै है। अनि यहाँ म पोखरा आएँ, पोखरा आएर मैले लेक साइडमा धेरै टुरिस्टहरू पनि देखेँ होइन। अनि यिनीहरू त्यति टाढाबाट आउँछन्, म किन यात्रा गर्न सक्दिनँ? कसैले भन्थे यहाँ दिन हुँदा उता रात हुन्छ अरे। अब त्यति बेला साथ मैले लगभग अब हाई स्कुल पढिसकेको हुनाले धेरै क्युरियोसिटी पनि मेरो समाप्त भइसकेको थियो। अलिकति विज्ञानका कुराहरू हल्का फुल्का होइन, सूर्यको कुरा होइन, सूर्यको डिस्टेन्सदेखि होइन मुनको डिस्टेन्स पनि त्यति बेला थाहा भइसकेको थियो होइन। तर ममा त्यो उत्सुकता थियो, संसार यात्रा गर्ने त्यो उत्सुकता अहिलेसम्म पनि हराएन क्या। त्यो एउटा कहाँबाट आएर चाहिँ कहिले कहिले म पनि आफूले आफूलाई प्रश्न गर्छु कि।
भनेपछि तपाईँ आफ्नो पच्चा पछ्याउनु भयो, मैले यसरी बुझ्नु पर्यो होइन?
त्यहाँ एउटा इन्डिया छँदा एउटा भनौँ न, मैले लेखेको पनि थिएँ, खुद तमन्ना ही काफ़ी नहीं, करनी होगी पुरजोर कोसिस भी, खुद ही कदम उठाना होगा, अब मंजिल तो उठकर आने से रही। किनकि मैले प्रायः जसो कसैलाई पनि पछ्याइनँ, मैले आफ्नै पैतालाहरूलाई आफ्नै कदमहरूलाई मात्रै।
बाल मस्तिष्कबाट आफ्नो पच्चाप मात्रै यहाँले पछ्याउनु भयो भनेर बुझ्नु पर्यो। र
एकछिन त्यसको बारेमा सानो कुरा भन्न चाहन्छु, तपाईँलाई डिस्टर्ब गरेँ मैले।
हजुर।
त्यति बेला मैले त्यो 2046 सालको आन्दोलनमा भन्दा पहिला मैले ठुला ठुला भाषणहरू सुनेँ कि, जस्तो कि खगराज अधिकारीजी हुनुहुन्छ, सोमनाथ प्यासीजी हुनुहुन्छ, बाबुराम भट्टराई, त्यो कम्युनिजमका किताबहरू पनि धेरै नै पढेछु कि मैले।
हजुर,
अनि त्यो आन्दोलनमा पनि गएँ, त्यहाँ जिल्ला पञ्चायत जलाउँदाखेरि पनि याद छ कि मलाई, त्यो पिएन क्याम्पस अगाडि गोलीको छर्रा पनि लगाएको थियो कि। म त्यो आन्दोलनमा सहभागी, मलाई त्यति बेला कि मैले पनि नारामा हिँडेछु कि। त्यति बेला मलाई पनि राजनीतिको एउटा के भन्छ,
चेतन मस्तिष्कबाट हिँड्नुभयो कि अचेतन मस्तिष्कबाट हिँड्नुभयो?
म त्यसलाई एउटा जोसमा हिँडेको युवा सम्झिन्छु। मैले धेरै स्टडी गरेँ। मलाई कम्युनिजम भनेको के भयो भन्दाखेरि सबैले बराबर अधिकार पाउन्, सबैले खाना पाउन्, सबैले लाउन पाउन्, त्यो धारणाबाट के म प्रेरित भएको थिएँ क्या। अनि पछि गएर त्यति बेलासँग त अक्सफोर्ड डिक्सनेरी पनि हेरेँ मैले। कम्युनिजम मिन्स अक्सफोर्ड डिक्सनेरीमा लेखेछ abolished of all private property भनेको त्यही जस्तो लाग्यो मलाई कम्युनिजम। अनि यो त ओहो साँच्चीको। अनि उहाँहरूका भाषण छेड्दा त जुरुङ जुरुङ हुने कि म त। अनि त्यसपछि त्यो इलाहाबादमा गएर एउटा सुरेश प्यासी हुनुहुन्थ्यो उहाँ। म त वास्तवमा नर्मुडाको जोगीलाई खोज्न गएको नि इन्डिया त। अनि एउटा दाई पनि हुनुहुन्थ्यो गाउँको, उहाँ एउटा पण्डित भएर आउनुभएको थियो कि। अनि म विवेकानन्दबाट एकदम प्रभावित प्रयाग के, त्यहाँ तपाईँको त्यो सङ्गम छ नि, त्यहाँ महामिलामा करोडौँ मानिसहरू हुन्छ कि। अनि त्यहाँ तपाईँको संस्कृत फ्रीमा पढ्न पाइन्छ। म पहिला त म सारनाथ गएँ। म पहिला यो धर्मशाला बुद्ध विहारमा हाजी जवाफमा जित्ने बित्तिकै म बुद्ध धर्मबाट एकदम प्रेरित भएको थिएँ। कुन कोटबाट भनौँ न, डाक्टर भीमराव अम्बेडकरले भन्नुहुन्छ, जो इन्डियाको संविधान बनाउने मानिस, उहाँले भन्नुभयो बुद्ध धर्मले हरेक चेतनशील व्यक्तिलाई प्रेरित गर्छ अरे के। त्यो कोटै के फेरि प्रश्न पनि सोधेको। अनि उहाँ कति मानिसहरूसित प्रवचित पनि बुद्ध धर्ममा प्रवेश पनि गर्नुभएको थियो कि। मैले धेरै पढ्थेँ कि, म एकदम मलाई कोषका किताबहरू भन्दा नि बाहिरी किताबहरू एकदम पढ्न मन लाग्थ्यो। म त यसरी बोल्दा बोल्दै भड्किन्छु कि, हेर्नुहोस् न, म अहिले कता तपाईँले क्वेसन सोधेको नहेरिकन म आफ्नो धुनमा बगिरहेको छु कि, म तपाईँको नि सुन्दिनँ। कहिले कहिले मलाई लाग्छ म कसैको नि सुन्दिनँ, सायद कोही त पावर होला त्यसको मात्रै सुन्छु कि यस्तो लाग्छ कि म एकोहोरो छु, म घमण्डी छु। हेर्नुहोस् हो, किनकि सायद त्यो पनि एउटा जुनुन हो। सायद म घमण्डी नभएको भए, अलिकति ममा जुनुन नभएको भए म अरूको पछि लाग्थ्यो होला, आफ्नो पैतालाको पछि त लाग्दैन थियो होला। अनि त्यसपछि त्यही विवेकानन्द, शङ्कराचार्य होइन पहिला। अनि मलाई एकदम त्यो जोगीले एकदम प्रभाव पारे क्या त्यो नर्मुडाको। जोगी भनेको के हो त? जोगी भनेको सद्विचारमा जागिराख्ने मानिस हो अरे कि, सुत्ने मान्छे होइन अरे, माग्ने मान्छे होइन कि। त्यो मैले सानैमा उहाँबाट त्यो शिक्षा पाएको थिएँ कि। अनि उहाँलाई खोज्नको लागि मेरो इन्डिया यात्रा भयो। अनि अर्को कुरो चाहिँ त्यो मात्रै नभएर मलाई यहाँबाट इन्डिया जान्छु, इन्डियाबाट काम गर्छु, त्यसपछि पाकिस्तान जान्छु। मैले त बोर्डर कण्ठ बनाइसकेको थिएँ, मैले त त्यो भूगोल कण्ठ बनाइसकेको थिएँ मैले।
तपाईँको मस्तिष्कमा एउटा मानचित्र कोरिसकेको थियो, म एउटा यात्रा गर्छु भनेर। त्यो प्रसङ्ग हामी आउँछौँ। त्योभन्दा अगाडिको प्रसङ्ग म के लिन चाहेँ भने तपाईँ एउटा बाल अवस्थामा घर छोडेर जाँदाखेरि तपाईँलाई डर, तपाईँलाई जन्म दिने जननी आमाको याद सम्झनाहरू त्यस्तो कुनै क्षण रहे?
ओहो, कुन बच्चालाई आउँदैन आमाको सम्झना? तर मेरो सपना के थियो भन्दाखेरि म एउटा किसानको छोरो भएर होइन, मेरो मुवालाई चाहिँ मलाई जहाज चढाउने रहर थियो कि त्यो मैले अघि नै भनिहालेँ नि, मलाई केही नभए नि पढेर ठुलो मान्छे के म पढ्छु भन्ने पनि थियो, पढ्छु पनि भन्ने थियो, अनि देश पनि घुम्छु भन्ने थियो, अनि म CBSE बोर्डहरू पनि थाहा थियो क्या मलाई कि म कि लखनऊ कि दिल्ली कि मुम्बई गएर पढ्छु भन्ने पनि थियो, अनि काम पनि गर्छु, अनि आमा बुवालाई दुःख दिन्न, म आफै मिहिनेत गरेर पढ्छु कि त्यो भने।
हजुर हजुर।
अनि अर्को कुरा के थियो भने मेरो परिवारले मलाई अमृत साइन्स क्याम्पस एकदमै पपुलर थियो कि त्यहाँ अस्कल, अनि त्यहाँ पढाउन काठमाडौँमा पढाउन नि नसक्ने अवस्था देखेर मलाई त्यहाँभन्दा पनि अझ टप युनिभर्सिटीतिर गएर इन्डियातिर गएर पढ्छु भनेर त्यो पनि लागेँ म।
अस्कल, अस्कल काठमाडौँको
त्यो भगाइ चाहिँ पछिको भगाइ हो, त्योभन्दा पहिला म 3 चोटि भागिसकेको थिएँ घरबाट, घर जाँदै आउँदै।
यात्राको लागि भाग्नुभयो कि घरको आर्थिक स्थिति कमजोर भएको कारणले भाग्नु भएको तपाईँ?
दुइटै कुरा लागु हुन्छ, एउटा उत्सुकता पनि हो, अनि एउटा कुरो आर्थिक स्थिति पनि केही हदसम्म जोडिन्छ, त्यसले केही न केही असर त पारिरहेको हुन्छ कि
हजुर। जस्तै यात्राका दौरान इन्भिजिबल अब्सट्याकल्सहरू आइरहेको छन्, तपाईँ त सानै उमेरमा तपाईँले यात्रा सुरु गर्नुभयो, त्यस्तो कुनै क्षण तपाईँलाई चाहिँ अहिलेको स्मृतिमा धुमिलो आवरण बनेर बनिरहेको छ?
होइन। यात्राका स्मृतिहरू अब भनौँ न, विस्मृतिलाई के भन्छ, बिर्सेका सम्झनाहरू भन्छ है।
हो।
जसो भए पनि सुसुप्त सानैमा भएका पनि आउँदो रहेछन् कि सपनामा क्या।
हजुर।
मेमोरिज are, एउटा कोट पनि छ क्या, memories are beautiful or painful but they are memories. किनकि त्यही मेमोरिजले आज मलाई ह्याप्पी बनाइरहेको छ कि। म चाहिँ कति तिता पनि थिएँ, कति मिठा पनि थिएँ, कति दुःखदायी पनि थिएँ है, कति भनौँ न खुसी दिने खालका स्मृतिहरू थिए। तर मैले अहिले जब सम्झिन्छु नि म रोमाञ्चित हुन्छु।
र मैले तपाईँलाई गर्न खोजेको प्रश्न के थियो भने तपाईँ सानो अवस्थामा जाँदाखेरि तपाईँलाई कुनै यस्तो एक्सिडेन्ट भयो कि म घर फर्क्यौँ होइन, मैले गलत गरेछु?
त्यो त भइहाल्छ नि। तपाईँले भन्नु खोज्नुभएको कुरा मैले बल्ल बुझेँ। म पनि अलि ढिलो बुझ्छु कि, म पनि आफ्नै प्रवाहमा बग्छु कि, किनकि म सुन्दै सुन्दिनँ, मैले पहिले नै भनिहालेँ, म कसैलाई नै सुन्दिनँ हेर्नुहोस्।
हजुर। हो हो हो। हजुर
अनि त्यस्ता त कस्तो भयो भने पहिलोचोटि जाँदाखेरि म पक्रिएँ र घर पठाइएँ, नानघाटबाट हो है।
हजुर हजुर।
सिधा कुराहरू, एउटा पैसा नलिएको मान्छेले के गर्छ त, गएर भाँडा नै माझ्ने हो। मैले त अब पैसै हुँदैन, भाँडा माझ्यो भने होटलमा भाँडा माझेर काम केही आउँदैन त्यो सानो बच्चालाई। गएर भाँडा माझेपछि खाना पाइन्छ, बहन त रात गुजार्न त पाइन्छ, छत पाइन्छ।
पाइन्छ, छत पाइन्छ हामीलाई। हजुर।
अनि त्यही भयो, त्यही काम गऱ्यो। मैले त मेरो सबभन्दा दुःखदायी अर्को क्षण चाहिँ भाँडा माझेकोमा मलाई दुःख लागेन कि, त्यो त मैले मिहिनेत गरेँ। तर त्यो भाँडा माझेको एउटा बच्चाले भाँडा माझेको नि त्यो मिहिनेत पनि नपाउँदा मलाई दुःख लाग्छ क्या। अनि त्यही भएर अस्ति लास्ट टाइम चाहिँ त्यो रोहतकमा पनि मैले एकचोटि रियोडिन गज्जकमा काम गरेको थिएँ, त्यहाँ गएर अब त पैसा माग्छु, त्यति बेलाको मलाई पैसा नदिएको, त्यहाँ गएको त्यहाँको दोकान रहेछ, त्यहाँ जो मलाई काम दिने मानिस चाहिँ बितिसक्नु भएको रहेछ क्या। म त्यतिसम्म सम्झिन्छु कि।
तपाईँ पहिलो यात्रामा कास्कीबाट नारायणघाटसम्म यात्रा गर्दा गर्दै बिच बाटोबाट फर्काइनु भयो, त्यसपछि बसेरै एक महिना बस्नुभयो, त्यसपछि तपाईँ फर्किनुभयो र त्यसपछिको यात्राको कुरा गरौँ दाइ, फेरि त्यसपछि तपाईँ फेरि इन्डिया जानुभयो या अन्त कतै जानुभयो?
नानघाटमा बसेरै फर्काएँ, एक महिना जति बसेँ। त्यसपछि म सिधा त्यसरी नै पैसै नलिकन के, त्यसरी नै त्यसपछि त म सिधा सुनौली पुगेँ है, बस चढेर है, सानो बच्चालाई होइन।
हजुर हजुर।
अनि त्यहाँबाट सुनौली पुगेपछि त्यहाँ इन्डिया जाने मानिसहरू रहेछन् कि, नाइट बसमा गएको थिएँ, पैसा छैन भनेको थिएँ।
हो।
अनि त्यो नेपाली मानिसहरू राम्रा छन् कि, बच्चालाई पैसा छैन त ल चेक गर्नुहोस् है, म यसरी घरबाट घर भागेरै हिँडेको भन्थेँ, म झुटो बोलिनँ कि।
हजुर हजुर हजुर।
अनि त्यो सुनौलीमा जाने मलाई त इन्डिया जानु छ है।
हो।
अनि के भन्थ्यो भन्दाखेरि मलाई इलाहाबाद एकदम मस्तिष्कमा गढेको थियो कि। अनि मेरो बुवाले भनेको काशी पनि जोडिरहेको थियो कि।
इलाहाबाद। हजुर हजुर।
मेरो बुवाले चाहिँ काशीबाट गएर आएर हजुरबुवा हजुरआमाको श्राद्ध पनि छोड्नु भयो र सिगरेट खान पिउन पनि छोड्नु भयो।
हो।
अनि बुवाले हमेसा काशीको कुरा गर्ने, अनि नर्मदाको जोगी हुँदाहुँदै गोरखपुर पुगेको त अब कसरी जाने भन्दाखेरि त्यहाँ एउटा ट्रक आएर रहेछ क्या, दिल्लीबाट सामान लिएर गुवाहाटी जाँदो रहेछ क्या।
गुवाहाटी।
गुवाहाटीबाट तिनीहरूले के गर्दो रहेछन् भन्दाखेरि कोल लिएर दिल्ली फर्किँदो रहेछन्। मैले त्यो ट्रकमा के यसै कुरा गर्दाखेरि यसो हेरिरहेँ, त्यो दुईजना ड्राइभर र दुइटै ड्राइभर थियो उनीहरू है, कहिले दिनमा चलाउने कहिले रातमा चलाउने।
हजुर, डे नाइट चलाउने ड्राइभर,
त्यहाँ चाहिँ भनौँ न हामीले एउटा अलि मलाई खलासी भन्दा अलि राम्रो औठारो नराम्रो लाग्छ, सहचालक भनौँ, सहचालक मलाई नआएर है, सहचालक रहेछ।
सहचालक भनौँ। हो,
मैले अनि त्यहाँबाट अनि यसो हेरेर खाना खायो भने कि खाएको छैन भनेको मेरो सोझो मुखले उनीहरूले खाना खायो, कहाँ जानु लागेको उनीहरूले, अब मेरो त कथा त भनिदिएँ र आऊ ट्रकमा काम गर्ने भन्यो, त्यहाँबाट काम गरेर मजाले खाना नि पाएँ, अगाडि ट्रकको अगाडि बसेर मजाले सिन हेर्दै जाएँ,
हजुर। यस, तपाईँको एउटा इच्छा के पुरा भयो भने ट्रकमा बसेर म संसार हेर्न सक्छु भन्ने तपाईँको मस्तिष्कमा आयो।
आयो।
मैले यसरी बुझ्नु पर्यो।
यसरी बुझ्यो किन तँ पनि अगाडि बस्न पाइयो, अगाडि कहाँ बस्न पाइन्छ बसमा पनि हत्तपत्त।
हो, अगाडि बस्न पाइयो। हो, पाइँदैन, पाइँदैन।
पहिले मलाई त जहिले पनि अगाडिको सिसाबाट यसरी हेर्दाखेरि त वा यस्तो रहेछ है संसार, मलाई भौगोलिक बनावट पनि हेर्ने रहर थियो।
हो,
अनि ड्राइभरहरू चाहिँ चालकहरू के हुन्छ अलिकति त्यो बेगुसरायमा रात परेको थियो कि गोपालगञ्ज हुँदै, अब भनौँ न म त गोरखपुरबाट पक्रिएँ त्यो ट्रेन, ऊ त दिल्लीबाट आएर रहेछ।
हजुर हजुर।
अनि त्यहाँबाट गएर अनि बेगुसरायमा उहाँ चाहिँ भनौँ न अब मलाई कसरी भनौँ त्यो होइन, जो देह बेच्ने महिलाहरू,
हामी यसरी भनौँ, जसले चाहिँ देहको व्यापार गर्नुहुन्छ।
देहको व्यापार गर्ने महिलाहरू भनौँ, उहाँसित हाम्रो अब गुरुजी भन्थे, अब भनौँ न अब उस्ताद भन्थ्यो, हजुर उस्ताद, इन्डियामा उस्ताद उर्दू शब्द हो, एक्ज्याक्टली
हजुर, हो हो, उस्ताद एकदम इन्डियन शब्द, यो चाहिँ एक्चुअली उर्दू शब्द हो। उर्दू शब्दबाट चाहिँ हिन्दीमा आएको शब्द उस्ताद भनेको चाहिँ इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ के भनौँ होला, ट्रेनर टाइपको एकदम चाहिँ ठुलो सम्मानित व्यक्ति उस्ताद भयो।
हो, उस्ताद भनेको उर्दू शब्द हो। एक हिसाबले इङ्ग्लिसमा भन्दा सर भन्दा नि केही बेटर पर्दैन, एउटा राम्रै उपाधि हो कि उस्ताद।
हो हो, उस्ताद, हो उस्ताद, हजुर,
आजकल त सर पनि सस्तो भयो, उस्ताद पनि सस्तो भयो, उस्ताद भनेको एकदम राम्रो शब्द हो।
हो यो हजुर
अनि उहाँ जानु हुँदो रहेछ त्यहाँ, अनि त्यहाँबाट मलाई नि त्यहाँ लानुभयो।
हजुर।
मलाई त एकजना महिलाले त यस्तो समातेर जुरुक्क उचालिदिएको यार, मेरो त सातो पुत्लो उडेको।
भनेपछि तपाईँ त्यो बेलामा यौन रूपमा चाहिँ सक्षम हुनुहुन्थेन, तपाईँ बच्चै हुनुहुन्थ्यो,
मलाई थाहा खास मलाई त त्यो 10 कक्षाको 9-10 कक्षाको स्वास्थ्य पढेपछि हाम्रो घरमा के भनिन्थ्यो सानोमा, बच्चाहरू कहाँबाट जन्मिन्छ, मैले त्यो यसमा ध्यानै दिइनँ। सबैले भने भगवान्को वर, मेरो दिमागमा त्यही घुसिरहेको रहेछ, पसिरहेको रहेछ भनौँ न, बसिरहेको रहेछ।
then हो। हजुर,
तर मैले त्यो चिजलाई सोध्दै सोचिनँ कि,
भनेपछि तपाईँ के प्रसङ्गमा हुनुहुन्थ्यो भने तपाईँलाई डर लाग्यो प्रसङ्गमा हुनुहुन्थ्यो, तपाईँको घटना त्यहाँसम्म पुगेको थियो।
डर लाग्यो नि कि।
हजुर, तपाईँलाई त्यो चाहिँ एउटा किन्चित रोमाञ्चित बनाउने शब्दहरू, घटनाहरू हुन् यिनीहरू भनेको।
अहिले सुन्दाखेरि त म कति लाटो कति डरपोक रहेछु जस्तो लाग्छ।
हजुर, तपाईँलाई लाग्दैन कहिले कहिले त्यो उमेरमा त्यसरी जाँदाखेरि अहिलेको अवस्थामा आउँदाखेरि ओहो म कस्तो अवस्थामा यात्रा गरेर रहेछु भन्ने कुरा तपाईँलाई केही त्यस्तो मस्तिष्कमा लाग्दैन त्यस्तो कुराहरू?
कहाँ मैले त धेरै कुराहरू देखेँ, मैले कति क्राइमहरू देखेँ, के देखेँ।
हो,
म त कस्तो लाग्छ भन्दा मलाई त ईश्वर हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर मलाई त धेरै उसबाट बचेको रहेछु। म त अहिले यसो हेर्छु, मलाई त्यही यात्रा अहिले गर्दा डर लाग्छ।
तपाईँ कस्तो हुन्छ भने जिन्दगीको एउटा भागबाट अर्को भाग पुगिसक्दाखेरि अतीत केलाउँदाखेरि के हुन्छ भने ओहो म कस्तो समयमा कस्तो अवस्थामा थिएँ र म अहिले यस्तो आउँछ, तपाईँलाई त्यो एउटा हुन्छ नि त।
मलाई मूर्ख, म त अहिले भनौँ न एउटा बस छ नि कच्ची बाटोमा हिँड्यो भने ओहो यो त्यति बेला त मलाई त झन् छतमा बस्न पायो भने त वा बस, मेरो दिमागमा त्यो बस एक्सिडेन्ट होस् भन्ने दिमागमै जाँदैन थियो कि, किनकि म त्यो बाटोबाट हेर्न जानिसकेकै थिएन।
यस, हजुर,
मेरो त एउटा उत्सुकता थियो, म उत्सुकताको परिधिबाट यसरी घेरिएको थिएँ कि म अरू कुरा सोच्नै सक्ने थिएँ। अहिले कहिले कहिले सम्झिन्छु, म अलिकति लटखटाएँ है, अहिले यसो सोच्छु जब म कुनै देशबाट अर्को देशमा जान्छु नि, अहिले पनि नदेखेको ठाउँ देख्छु नि, म यति रोमाञ्चित हुन्छु कि त्यो जति रोमाञ्चित म कहिले पनि हुँदैन अहिले पनि।
हो, अहिले पनि तपाईँ एउटा उत्सुकताको परिधिमा चाहिँ तपाईँ घेरिएर यात्रा गर्नुभयो, यसरी बुझ्दाखेरि समराइजमा चाहिँ यसरी बुझ्दाखेरि चाहिँ सजिलो होला।
एक्ज्याक्ट
र तपाईँ सेकेन्डचोटि इलाहाबाद जानुभयो, तपाईँ चाहिँ हामी यो प्रोस्टिट्युसनको सम्बन्धका कुराहरू आउनु, अब थर्डचोटि चाहिँ तपाईँको यात्रा कस्तो रह्यो यो पनि कुरा गरौँ।
होइन, सेकेन्डचोटि त्यो भयो। अनि थर्डचोटिमा म बनारस हुँदै इलाहाबाद गएँ, त्यहाँ बसेँ। त्यहाँ नि पहिला त भाँडै माझ्नु पऱ्यो, पछि चाहिँ एउटा एमएलएको घरमा विधानसभा सदस्य सुरेश प्यासी 1994 नपत्याए तपाईँ अहिले पनि गुगल खोज्न सक्नुहुन्छ होला, इलाहाबादबाट युपी विधानसभा सदस्य सुरेश प्यासी उहाँको घरमा काम गर्न पुगेछु म।
हजुर हजुर, हो, हजुर।
के भएको थियो भन्दाखेरि शङ्कराचार्य टेम्पल गएको थिएँ, त्यहाँ एउटा नानघाटको
त्यो बेलामा कोठीमा काम गर्ने भनिन्थ्यो त्यसलाई, कोठीमा काम गर्ने
त्यसलाई भनौँ न अब कोठीमा काम गर्ने भनौँ। पहिलाचोटि भाँडामा चाहिँ पछि तिनीहरूले पढे लेखेको ब्राह्मणको छोरा रहेछ भनेर मलाई भाँडामा मजा आएनन्।
हो।
मलाई चाहिँ अब इलाहाबादमा पनि मेरो त्यति बेला मैले एसएलसी दिइसकेको थिएँ, पास गरिसकेको थिएँ।
हो।
अनि त्यसपछि गएर मलाई इलाहाबाद युनिभर्सिटी पढ्ने रहर थियो कि, अनि मैले सर्टिफिकेट पनि बोकेर गएको थिएँ। म त अब त प्लानका साथ गइसकेको थिएँ तेस्रो भगाइमा,
तेस्रो चोटिमा चाहिँ अब म चाहिँ यसरी गयो भने म मेरो डेस्टिनेसन मिट गर्छु भनेर तपाईँ जानुभयो, यसरी
किनकि दुईचोटि त म असफल भइसकेको थिएँ।
असफल भइसक्नु भएको थियो। तर जति असफल हुन्छ त्यसपछिको सफलता फेरि चमत्कार हुन्छ।
अनि शाहरुख खानले हो कि कहिले भनेको सुनेको थियो, जो इंसान कुछ नहीं करता है वो चमत्कार करता है भने सायद शाहरुख खानले कहीँ त कहीँ सुनेको थिएँ मैले।
हो, मलाई थाहा छैन, तर यो जस एउटा हिन्दी सिनेमाको डायलग हो, कोट यसरी बुझ,
यो एउटा युनिभर्सल कोटै हो भनौँ न। अनि त्यसपछि त भएन, त्यहाँ 1.5 महिना चाहिँ काम गरेँ, त्यहाँ पैसा पनि दिनुभयो, त्यहाँ टिप्स पनि पाएँ, लगभग 1500 जति भयो, त्यो लगभग 2 महिना जति
आइसी 1500
आइसी 1500 त्यति बेला।
हो।
नि अब त्यति बेलाको 1500 भनेको 1994को 1500 भनेको ठुलै रकम हो।
हजुर
त्यसपछि त्यहाँबाट बस चढेर 201 किलोमिटर तपाईँको लखनऊ गएँ। लखनऊबाट कानपुर हुँदाखेरि उन्नावमा त्यहाँ रोकिन पुग्यो कि त्यहाँ एउटा अघोरीले चाहिँ, अघोरी देखेपछि त मलाई त नरबुढाको जोगी याद आइहाल्ने कि।
हजुर, बल्ल पुरानो स्मृतिमा फर्किनुभयो।
अनि त्यहाँ चाहिँ स्मृतिमा अनि यो अघोरी, अनि त्यति बेला चाहिँ मनोहर कहानीका भयहरू पनि पढिसकेको थिएँ मैले है।
हजुर,
यहीँ सिद्धार्थ क्लब भन्ने थियो, त्यहाँ मनोहर कहानी सरिताहरू आउँथ्यो कि, अनि युवा मञ्चहरू पनि थुप्रो पढ्थेँ मैले।
हो, युवा मञ्च नेपाली भयो।
अनि तिनीहरू हिन्दी भयो, अलिकति हिन्दी पनि जानिसकेको थिएँ मैले, बुझिसकेको थिएँ।
हो
उहाँले चाहिँ कुखुरा यसरी निमोठेर कुखुराको रगत उ गरेर मन्त्र जपेर एउटा ठुलो, मलाई एक्ज्याक्टली त्यो रुखको नाम याद आएन है, यो बरपिपल त थिएन हेर्नुहोस् है, तर कुनै थियो, चक्कु गाडेर अब यो रुख मर्छ एक हप्तामा भनेपछि त म यति लाटो मान्छे कि म त यति विश्वास गर्दैन, 7 दिन त मैले त्यहाँ बिताएँ।
हो, एबिसी कुनै थियो। हजुर, तपाईँ हेर्दै यो मर्छ कि मर्दैन?
म हरेक दिन आउँदै हेर्दै 7 दिन मरेन, त्यहाँबाट म हिँडेँ कानपुर हुँदै दिल्ली पुगेँ।
हो हो,
दिल्लीबाट मेरो यात्रा नापिँदै गयो, रोहतक हुँदै बहादुरगढ म बसेँ, बसमा यात्रा गर्दै। तर मैले पहिलोचोटि ट्रेन चढेको चाहिँ दिल्लीबाट बहादुरगढको। अनि त्यसपछि रोहतकमा त्यहाँ चेन्ज गर्दाखेरि त्यहाँ पनि ठुलो कहानी छ। अनि त्यसरी अनि रोहतकमा काम गरेँ, त्यहाँबाट हुँदै हेर्नुहोस् हिसार हुँदै यतापट्टि म तपाईँको पन्जाब गएँ है। पन्जाबतिरबाट राजस्थान हुँदै म त्यहाँ हुँदै आएर लास्टमा मुम्बई आएँ। मुम्बई आएपछि बल्ल मेरो पढाइको, मेरो 11 12 पनि मैले एचएससी बोर्ड मुम्बईबाट गरेँ।
हामी मुम्बईको सन्दर्भमा फेरि आउँ, त्योभन्दा अगाडिकै सन्दर्भमा म पछाडि चाहन्छु। जस्तै तपाईँ तेस्रो पटक सर्टिफिकेट बोकेर जानुभयो, तपाईँ एमएलएकोमा काम गर्नुभयो, तपाईँलाई होमसिक हुन्छ नि, म आमालाई छोडेर आएको छु होइन, तपाईँलाई कहिले काम नगरेको मान्छे एकैचोटि काममा गर्नु पर्दाखेरि होइन, एउटा मनमा केही त्यस्ता कुराहरू थिए? कति तपाईँ रुनुभयो होला, कति तपाईँ हाँस्नुभयो होला, त्यो कुराहरू, त्यो क्षणहरू, त्यो पलहरू
त्यो त भइहाल्छ नि, त्यो त कस्तो भन्दाखेरि
तपाईँले अलिकति केही बताइदिनुहुन्छ नि त्यसबारेमा?
होइन, अब भोक लागेको बच्चाले कहिले पनि भोक लागेपछि आमालाई त सम्झिहाल्छ।
हो, कहिले कहिले किनभने म आफ्नै, मेरो आफ्नै भोगाइमा पनि म कुनै बेला यात्रा गर्ने बेलामा जब मलाई सबैभन्दा अप्ठ्यारो पर्छ नि त्यति बेला म भगवान् सम्झिँदैन, म आमा सम्झिन्थेँ।
सही कुरा।
तपाईँले चाहिँ तपाईँको त्यो पलहरू, त्यो तपाईँ आँसु
मैले त्यति बेलासम्म भगवान् मैले त्यति बेलासम्म मैले ईश्वरलाई को बारेमा खासै त्यति म अलिकति कि यो कास्टहरू होइन, नेपालमा भएका कास्टहरू पहिल्यैबाट अलिकति प्रोग्रेसिभ टाइपको थिएँ। अनि अफकोर्स ईश्वरलाई सम्झिँदैन कुनै पनि बच्चाले, पहिला आमालाई सम्झिन्छ।
हो, त्यो बेलामा तपाईँ जस्तै कोठीमा ह्युमिलेसन पनि भयो होला होइन, तपाईँ काम गर्ने दौरानमा, किनभने ह्युमिलेसन अभियसली जहाँ पनि हुन्छ।
होइन, त्यो सुरेश प्यासीको घरमा काम गर्दा मैले पहिलोचोटि उनीहरूलाई थाहा नभएर मैले ह्युमिलेसन पाइनँ, त्यहाँ रेस्पेक्ट पाएँ मैले। ह्युमिलेसन कहाँ पाएँ? ट्रकमा काम गरेँ त्यो पनि स्यालेरी पाइनँ मैले।
हो,
जति होटलहरूमा भाँडा माझेँ त्यहाँको स्यालेरी पाइनँ, त्यहाँ ह्युमिलेट भएँ म। प्रायः जसो म त्यो इलाहाबादको उहाँको घरमा काम गर्दाखेरि मैले त्यति बेला स्कुटर पनि चलाउँथेँ। त्यति बेला त्यहाँ उहाँको गार्डहरू हुन्थ्यो, पुलिसहरूसित दोस्ती हुन्थ्यो। त्यति बेला उनीहरूसित गन त्यो के राइफल पनि चलाउन सिकेँ मैले। उनीहरू त्यस्तो माया पाएँ मैले। म अलिकति क्युट टाइपको थिएँ, मलाई सबैले माया गरे त्यहाँ।
तपाईँको दुःख कहाँनिर हुन्छ भने हामी काम गर्ने बेलामा तपाईँ काम गर्न जानुभयो, त्यो उमेरमा मलाई लाग्छ मैले काम गर्दैछु भन्ने तपाईँलाई एहसास थियो त्यो बेलामा?
अफकोर्स काम गरेको त मलाई त काम गर्न त लास्टै गाह्रो, म त लास्टै अल्छी मान्छे हो। काम गरेर त कसलाई गाह्रो हुँदैन, कसलाई ऊ हुँदैन, काम त गर्नु पऱ्यो नि।
त्यसमाथि पनि तपाईँले पारिश्रमिक पाउनु भएन।
कति पीडा भयो होला तपाईँलाई तपाईँ?
त्यहाँ अरूका कुराहरू पनि सुन्थेँ नि त मैले, उनीहरूका दुःखका कुराहरू सुन्थेँ नि त
हजुर, जस एउटा मन बुझाउने बाटो त्यहाँनिर रह्यो, त्यति रह्यो,
त्यहाँ। अनि मैले फेरि पैसा नदिएपछि, एक महिनामा पैसा नदिएपछि म छोडिहाल्ने, फेरि चेन्ज गरिहाल्ने, छोड्ने।
तपाईँ चेन्ज गरिहाल्नु त्यो एउटा चाहिँ जस।
अनि त्यति बेला चाहिँ एउटा न एउटा कनेक्सन आइराखेको कि एउटा होटलमा काम गरेपछि कतिजना मान्छेहरूसित इन्टरेक्ट हुन्थ्यो। म बिस्तारै मेरो लाज पनि हराउँदै गयो, म अलिकति स्मार्ट हुँदै गएँ।
हजुर, हो,
अनि अरू मान्छेसित पनि कुरा, ए म तिमीलाई काममा लान्छु है, त्यही नानघाटमै हेरौँ न, त्यहाँ मिठाई पसलमा काम गर्दै अर्को एउटा दाइले ल मेरो घरमा काम गर्नु मलाई राम्रो लाग्यो भनेर त्यहाँबाट उठाएर त्यहाँ पनि कोठीमा काम गरेको थिएँ एकचोटि घरमा के।
हजुर हजुर,
उहाँ चाहिँ जिल्ला सभा सदस्य हुनुहुन्थ्यो, नाम नभनौँ अहिले, उहाँ बितिसक्नुभयो।
हो। होइन, मैले जोडेको प्रसङ्ग के भने तपाईँले त्यो काम गर्ने दौरानमा होइन, तपाईँ काम गर्नुभयो, काम गर्ने बेलामा तपाईँको अन्तर्मनमा पीडाहरू खेलिरह्यो होला, आँसुहरू झरिरह्यो होला। हामी आँसु बेच्न खोजिरहेका होइनौँ, हामी तपाईँको पीडाहरू, तपाईँले भोगेका दुःखका कुराहरू हामी सेयर गर्न खोजिरहेको। एउटा यात्रीले यात्राको दौरानमा कति पीडा भोग्छ नि त, त्यो कुरा चाहिँ मैले तपाईँसँग लिन खोजिरहेको वास्तवमा भन्नुभयो।
मलाई त्यस्तो पीडाको याद भन्दा पनि यहाँबाट अर्को डेस्टिनेसन नापिरहेको हुन्थ्यो त्यति बेला, म त्यो परिकल्पनामा हराइरहेको थिएँ।
तपाईँ दूरी नाप्दै हुनुहुन्थ्यो।
अनि त्यसले गर्दाखेरि मैले अहिले आएर हेर्छु क्या, if there is no suffering there is no joy, there will be no joy in our life के। त्यो दुःखभित्र लुकेको सुखको त्यति बेला मलाई खोजिसके जस्तो लाग्छ क्या।
डेफिनेटली वास्तवमा जिन्दगी भनेको यही हो तपाईँको बुझाइमा।
त्यही भएर म भन्छु जिन्दगी त्यो एउटा परिधि हो, होइन होइन, परिधिभित्रको पनि एउटा बिन्दु, होइन होइन, बिन्दुभित्र पनि लुकेको एउटा भनौँ न, अब न्युट्रोन प्रोटोन के, अब इलेक्ट्रोन के भनौँ होइन, सबभन्दा सानो भनौँ न एउटा बिन्दु हो क्या।
सबैभन्दा माइक के अरे मिनी चिप्स, त्यसरी बुझौँ, यो अलिकति शब्द मिलेन होला,
हाम्रो कोरोना भाइरसभन्दा नि सानो भनौँ न अझ एउटा जोकमा के।
हो युनिसेलुलर भनौँ, एउटा युनिसेलुलर भनौँ होइन। अनि त्यसपछि तपाईँ त्यहाँ काम गर्नुभयो, तपाईँले तलब पाउनु भएन, तपाईँ छोड्दै गर्नुभयो, फेरि अर्कोमा जानुभयो, त्यसपछि तपाईँ मुम्बई आउनुभयो है, मुम्बईको जुहु लगायत धेरै ठाउँमा तपाईँ बस्नुभयो भन्ने मैले सुनेको थिएँ। कलेज यात्रा
यस्तो मैले लास्ट ट्रेन चाहिँ गुजरातबाट चढेको, त्यो ट्रेन चाहिँ मुम्बई सेन्ट्रल आएर रोकियो।
हो
मुम्बई सेन्ट्रलबाट यसरी निक्लिएँ कि यसो अलिकति अग्ला बिल्डिङहरू देखेँ है। अनि यसो तल आउँदाखेरि ठ्याक्क मैले त त्यो कमाटीपुराको वेश्यालयमा पुगेछु कि। त्यो सिधै आउँदाखेरि मानिसहरू यसरी पुगे कि लगभग 4 बजेतिर उत्रिएको थिएँ, त्यहाँ उत्रेको थिएँ।
मुम्बईको?
तल आउँदा 5 भयो, शाम पर्न थालिसक्यो। अनि तलपट्टि एउटा कलेज देखाएको थिएँ मैले हेर्दै हेर्दै, महाराष्ट्र कलेज पनि देखेँ।
हजुर,
अनि धेरै गाह्रो भयो क्या मलाई। म त त्यहाँ देख्दाखेरि अनि त्यति बेलासम्म मैले अलिकति बेगुसराय पनि देखिसकेको थिएँ, त्यतिखेर खासै नौलो लागेन। अनि त्यसपछि
परिवेश फरक थियो, दिल्ली थियो, ए सरी मुम्बई थियो, तपाईँ नेपाली, घुलमिल हुन गाह्रो भयो।
भारत त्यति बेला, तर मुम्बईमा जाने बेलासम्म मेरो पैसा मैले कमाउँदै गरेका अलिकति पैसाहरू थिए कि, अनि थिए। अनि त्यहाँबाट यतिका म त्यति बेलासम्म भनौँ न प्रायः जसो सस्तो होटलमा त बसेको थिएँ। अब यस्ता बिल्डिङहरूको होटल कति महँगा होला नै। त्यहाँ मेरो अब राम्रो राम्रो रेस्टुरेन्टहरूमा पनि खाने आँट भएन कि, अनि कहाँ बस्ने होला भनेर चिन्ताले सतायो। त्यति बेलासम्म त म हिन्दी फिल्मको किरा पनि भइसकेको थिएँ, हिन्दी फिल्म हेर्ने जम्मै हिन्दी फिल्म नै छुटाउँथेँ कि, ए पोखरामा हुँदा नि हेर्थेँ मैले। अनि त्यहाँबाट जुहु चौपाटी भन्ने थाहा थियो कि मलाई त्यहाँ
1990s को हिन्दी फिल्म होइन? हजुर भन्नुहोस् त, तपाईँ बढी हेर्नु, तपाईँ जुहुको कुरा गर्नुभएको थियो, चौपारीको।
1990sको बढी। अनि बस चाहिँ त्यो बेस्ट बस त्यहाँ त नम्बर हुने, कहाँ जान्छ त्यहाँबाट डाइरेक्ट बसको नम्बर मलाई अहिले याद छैन, त्यहाँ ठ्याक्क त्यहाँ उतारिदियो।
हो
तिनीहरूले टिकट दिने, टिकट त मैले पहिले फालेको छु, ठ्याक्क टिटीले पक्रियो क्या त्यो बस।
हो,
अनि चाहिँ ओहो मलाई त समातिहाल्यो।
हजुर
अनि चाहिँ अनि कन्डक्टरलाई याद रहेछ, उसले टिकट लिएको, उसले फालेको भनेर अनि छोड्यो। अनि त्यहाँ गएर अग्ला अग्ला बिल्डिङहरू देखेँ है, अब के गर्ने होला के गर्ने होला, झन् जुहु त झन् राम्रो सफा।
हजुर, गगनचुम्बी महल, हजुर
अनि त्यति बेला बल्ल मैले समुद्र देखेको, first time Juhu beach देखेको मैले,
first time beach, Juhu beach तपाईँले देख्नुभयो, समुद्रको पानीलाई पनि छुनुभयो होला तपाईँले, यसरी बुझ्नु पऱ्यो है। भनेपछि एउटा आकाशको पाटो त्यहाँ गएर सकिन्छ कि भन्ने पनि भयो होला।
त्यहाँ पनि भयो। तर मेरो त्यसपछि मेरो भिजन झन् बढ्दै गयो, पारी के पर्ला। अनि पछि त्यति बेलासम्म म्याप ल्याएर हेर्ने भइसकेको थिएँ, त्यताबाट खाडी मुलुकहरू छ।
हजुर। अनि अर्को प्रश्न मैले चाहिँ के बुझेको छु भने तपाईँलाई, तपाईँको मुम्बई पुगिसके पश्चात तपाईँले जू बेच देख्नुभयो, तपाईँको अध्ययनको यात्राको कुरा गर्न खोजिरहेको मैले खासमा। अनि त्यसपछि तपाईँ केसी कलेजमा जोइन हुनुभयो, के म गलत बोलिरहेको छु?
पहिला यस्तो भयो, म त्यहाँ पनि अब मुम्बईमा पनि त काम त गर्नु पऱ्यो।
गर्नु पर्यो।
अनि त्यो जूमा यसरी हेर्दा साँझ पऱ्यो, अनि त्यहाँ सेक्युरिटी गार्डहरू थियो क्या बिल्डिङमा। अनि त्यहाँबाट ऊ चाहिँ युपीकै उहाँ हुनुहुन्थ्यो, उहाँको कहिले पनि बिर्सिने गुण, ओहो यो बच्चा रहेछ, सर्टिफिकेट पनि पढेर आएर रहेछ। अनि उसले त्यहाँको ओनरलाई देखायो क्या, त्यो तल्लो ग्राउन्ड फ्लोरको ओनर, उनीहरूले यति सम्मान गरे। अनि तिनीहरूले मलाई तुरुन्तै उनीहरूले चिनेको घरमा काम लगाइदिइहाले। त्यो रात त्यहाँ बसेँ, अर्को दिन त्यहाँ बसेँ। त्यहाँ अगाडि एउटा कलेज थियो क्या, Bandra Junior Urdu College of Science and Commerce थियो कि त्यो अगाडि, बडी मस्जिद भन्छ तपाईँ, त्यो सन्जरी एपार्टमेन्ट हो, अझै पनि मलाई याद छ।
हजुर,
आफूले भोगेका घटनाहरू त अझै पनि याद छ। त्यही भएर त्यो मुम्बईको तिर्खाले मलाई कहिले कहिले अहिले मुम्बई कस्तो भयो भन्दै हेर्न जान रहर
यस मस्तिष्कमा हजुर, तपाईँ संसार घुमिसक्नु भएको छ, फेरि पनि तपाईँ त्यही सङ्घर्षमा फर्किन चाहिराख्नु भएको छ, यसरी बुझ्दा हुने?
लागिरहेको छ। होइन, मजा आउँछ नि ती सम्झिँदाखेरि, ती सबै कुराहरू स्मरणमा सम्झिँदाखेरि कस्तो आनन्द लाग्छ नि।
हजुर,
अनि त्यसपछि त्यहाँ पिटर फर्नान्डिस भन्ने एउटा उहाँले काम लगाइदिनु भयो, राम्रै काम है। अनि बच्चाहरूलाई पढाउने काम भयो त्यहाँ है। त्यहाँ कुकहरू पनि थियो, मिठो मिठो खाना पाएँ नि झन्। अनि मलाई केही किन्न पनि मलाई पठाउने है। त्यति बेलासम्म हल्का इङ्ग्लिस पनि अब अलिकति के ट्यालेन्ट भइसकेको थिएँ, आइसकेको थियो।
तपाईँको थर्ड ल्याङ्ग्वेज चाहिँ आइसकेको थियो तपाईँले।
अब हिन्दी त राम्रै बोल्ने भइसकेको थिएँ म। अनि त्यसपछि मैले उर्दूका माग्ता आँचलहरू पनि अलिकति, उर्दू वर्डहरू पनि अलिकति निकै निकै गजला सिद्दिकीको माग्ता आँचल पनि पढ्न थालेँ।
मक्त आँचल भनेको निकै चर्चित पत्रिका हो।
मलाई एकदम मनपर्ने कि त्यति बेला।
हो,
त्यति बेला भन्नुपर्दाखेरि अलिकति कस्तो भन्दाखेरि अहिलेको लिट्रेचर र त्यति बेलाको अलिक फरक हुन्थ्यो कि।
यस्तो छ युवामा
त्यो बेलाको टाइमले कस्तो भन्दा ती रेलवे स्थलमा पाइने लिट्रेचरहरू, साहित्यहरू हुन् क्या, जस्तो कि वेद प्रकाश शर्माको बर्दीवाला गुन्डा जस्ता होइन, राजहंसका होइन, अनि यस्ता यस्ता पढ्थेँ कि म।
हामी साहित्यमा अलिक पछि आउँछौँ। युवाकालमा सबै एकपटक
त्यो रोमाञ्चित थिएँ क्या।
साहित्यकार हुन्छन् है।
हुन्छ,
तपाईँ घर छोड्नुभयो, मेरो बुझाइमा तपाईँ भकभकाउनुहुन्छ, स्ट्याम्पर गर्नुहुन्छ, तपाईँलाई गाह्रो भएन यो कुराले?
मलाई एकदम अप्ठ्यारो लाग्छ कि यो हक्लाउनु पनि ले पनि मलाई साह्रै पीडा दियो कि।
हो,
म अहिले पनि I stammer badly कि, अहिले पनि म हक्लाउँछु कि।
हजुर हजुर,
किनकि एकचोटि त कस्तो भयो भने हिन्दी फिल्मका डायलग अमिताभ बच्चनलाई सम्झँदै अनि त्यो ऐनाको अगाडि प्र्याक्टिस पनि गरेँ क्या मैले।
हो। सबैभन्दा बोल्ने बेस्ट प्र्याक्टिस भनेको ऐनाको अगाडि उभिएर बोल्नु नै हो, कुर्सी छेउछेउमा राख्ने
अनि इङ्ग्लिस पनि मैले ऐनाको अगाडि आफै प्र्याक्टिस गरेरै सिकेँ।
हो। तर तपाईँलाई ह्युमिलेसन पनि त हुन्छ नि, तपाईँलाई थाहा छ यो कुरा?
म किन लजालु पनि थिएँ होइन। अलिकति हक्लाउँदाखेरि अब आफ्नो कमजोरी थाहा पाउँदाखेरि कसलाई राम्रो लाग्छ
मैले बुझेको नवराज बास्तोला कुनै बेला मुम्बईका गल्लीहरूमा ल्याम्पपोस्ट मुनि किताबहरू पढ्थे भनेर मैले बुझेको, यो तपाईँको स्मृतिमा ताजै छ, मैले बुझेको। तपाईँ यो विषयमा
होइन, पढे हो। म मुम्बईमा कतिचोटि चाहिँ रेलवे स्टेसनमा पनि रात गुजारेँ, स्वामी विवेकानन्द गार्डनमा सुतेँ, त्यो स्टोरीहरू पनि मैले लेखेको छु होइन। अब त्यति बेला त्यो बाटोमा बस्दाखेरि त्यो चाइनिज कार्टमा काम गर्दाखेरि कहिले कहिले रिक्सामा बस्ने, अब पढ्न मन लाग्ने, अनि त्यहाँबाट पढ्थेँ क्या। त्यहाँ कोही कोही पार्किङ रिक्सा हुन्थ्यो, त्यहाँ सुत्यो, अनि बाहिर आएर यसो निन्द्रा लागेन भने यसो अब झिलिमिली हुने नि, अब राति पढिन्थ्यो, पढेँ मैले त्यो पनि।
हो, तर मान्छेहरूले त्यसरी पढ्यो भने मान्छेहरूलाई एबनर्मल भनिदिन्छन्, तपाईँ बुझ्नुहुन्छ यो कुरालाई?
अब मच्छरले काट्थ्यो, निन्द्रा लाग्थेन, पढ्न रहर लाग्थ्यो, पढेपछि त्यो संसारमा हराइन्थ्यो।
हजुर हजुर,
त्यो पनि एउटा, किनकि मलाई पढ्न चाहिँ सानैबाट रहरै लाग्थ्यो, किनकि मेरो दिमागमा बच्चाहरूको मनमा मिठा र राम्रा कुराहरू भर्नुपर्छ क्या।
रहरै लाग्यो।
मेरो मुवाले भरेका कुराहरू, मेरो मुवा बुवाले भरेका कुराहरू त हुन् नि। किनकि पढेपछि मेरो एउटा सपना पाइलट बन्ने त थियो नि। मेरो त सबभन्दा ठुलो पहिलाको सपना त संसार घुम्ने त त्यो
खास तपाईँको फर्स्ट ड्रिम चाहिँ पाइलट, सेकेन्ड ड्रिम चाहिँ
पाइलट, संसार घुम्ने त अब पाइलट भयो, पाइलट भएपछि अब संसार घुमिन्छ भने त्यसै आयो नि
आमाले देखाउनु भएको सपना चाहिँ पाइलट थियो।
पाइलट भएपछि संसार देखियो।
हो। र तपाईँ मुम्बई क्याम्पस अर्थात् केसी कलेजको चाहिँ कुरा गर्न चाहेको मैले खास
अनि त्यसमा मैले भन्छु, त्यसपछि अगाडि कलेज देखेँ के गर्नु पर्दो रहेछ भन्दाखेरि त्यहाँ खार एजुकेसन सोसाइटीबाट मैले प्रोभिजनल इलिजिबिलिटी लिनु सरी त्यसमा टेस्टमा क्वालिफाई हुनु पर्दो रहेछ। क्वालिफाइड भयो अनि तिनीहरूले कलेज तोकिदिँदो रहेछ, मुम्बईमा यस्तो सिस्टम रहेछ क्या। त्यसपछि साइन बोर्डबाट मैले प्रोभिजनल इलिजिबिलिटी लिएर आएँ, किनकि मैले यहाँबाट माइग्रेसन पासिङ ट्रान्सफर सर्टिफिकेट ल्याएको थिइनँ।
अहिलेको
त्यसपछि मैले कलेज भर्ना गरेँ।
सन्दर्भमा नो अब्जेक्सन लेटर भने जस्तो हो, त्यसरी बुझ्दा हुने भयो।
अब माइग्रेसन त लिनै पऱ्यो नि, माइग्रेसन
हो, भनेपछि त्यसपछि तपाईँ बल्ल केसी कलेजमा,
केसी कलेज मैले बिएससीबाट सुरु गरेँ।
ए इन्टरमिडिएट चाहिँ तपाईँ कहाँ पढ्नुभयो? त्यसमा हामी यो
म ब्यान्डर जुनियर पनि पढेँ, अनि त्यहाँबाट म नेसनल कलेजमा पनि एक साल पढेको छु।
तपाईँको सब्जेक्ट
मेरो चाहिँ इलेभेन्थमा चाहिँ अब ल्याङ्ग्वेज भएन, बाइफोकल इलेक्ट्रोनिक्स भयो, अनि उयो फिजिक्स केमेस्ट्री म्याथ, अनि एउटा इङ्ग्लिस कम्पलसरी इङ्ग्लिस हुन्थ्यो।
हजुर कम्पलसरी इङ्ग्लिस पढ्नुपर्छ।
एचएससी त्यहीँबाट भयो, महाराष्ट्र बोर्डबाट मैले एचएससी गरेको।
हामी यात्राका फेरि कुराहरू गर्न चाहन्छौँ। उहाँ केसी कलेजमा ब्याचलर लेभलमा केसी कलेज पढ्नुभयो। यो सन्दर्भमा आज इन्टरभ्यू अलिकति लामो पनि भयो, म छोटाउन चाहेँ। म अन्तिममा के प्रश्न गर्न चाहन्छु भने तपाईँ 3 पटकको यात्रामा जब तपाईँ अहिले कलेजसम्म भर्ना भयो त्यसपछि तपाईँलाई यात्रा ठुलो कि पेट ठुलो लाग्यो?
ओहो, यो त भन्दै नभन्नुहोस्। मानिसले के सोच्दो रहेछ भन्दाखेरि म कलेज एडमिट भए पनि मलाई त सुत्ने ठेगाना थिएन, पछि के अरे खाने ठेगाना थिएन है।
जस्तै तपाईँले
त्यसले गर्दाखेरि मलाई त पहिल्यै पेट कसरी पहिला सोचेँ, पहिला पेट भर्छु, पेट भरेपछि जहाँ पनि सुत्न पाइहालिन्छु, प्लेटफर्म के रेलवे स्टेसनमा होस् कि या जहाँ पनि। अनि त्यसपछि सुत्नको टेन्सन हुन्थ्यो। सुतेपछि र अनि त्यहाँबाट ऊ भएपछि अनि त्यसपछि गएर मैले झोपडपट्टिमा कोठा पनि सेयरिङमा पाएँ।
झोपडपट्टि भनेको इन्डियाको स्लम एरिया, मुम्बईको स्लम एरिया।
स्लम एरिया धारावी, तपाईँको माहिम, अनि त्यहाँबाट ब्यान्ड्राको कलानगरको उता भयो।
हजुर हजुर हजुर
म चाहिँ धारावीमा पनि बसेँ, अनि माहिमको त्यो फिसरम्यान कलोनी भन्छ त्यहाँको झोपडपट्टिमा बसेँ।
हो हो।
त्यसपछि सुत्न पाएपछि अनि कलेज कसरी जाने बल्ल त्यहाँ आउँछ।
मैले सोध्न खोजेको प्रसङ्ग तपाईँ तेस्रो पटकको यात्रा, हामी धेरै बहसमा जान्छौँ, तपाईँको युरोपका यात्रा, तपाईँले हिमाल चढ्नुभएका यात्रा होइन, तपाईँले साउथ अफ्रिका गर्नुभएको, सरी अफ्रिका यात्रा गर्नुभएका कुराहरू होइन, साउथ अमेरिका, यी यात्राहरूको बारेमा हामी कालान्तरमा फेरि पनि बहस गर्छौँ, किनभने धेरै लामो भिडियो पनि नबनौँ। तपाईँ यो तेस्रो पटकको यात्रासम्ममा तपाईँको ब्याचलर लेभलसम्म, किनभने तपाईँले मुम्बईमा सङ्घर्ष गर्नुभएको छ, तपाईँको पसिना त्यहाँ बगिरहेको छ, त्योसम्म तपाईँलाई किन्चित रोमाञ्चित बनाउने कुरा र अहिले सम्झिँदाखेरि मनबाट आँसु आउने कुराहरू त्यस्ता केही छन् भने
त्यो त म भनि नै हाल्छु, तर मैले एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा छुट्याएको छु। म दिल्लीबाट हरियाणा आउँदै पन्जाब आएको थिएँ नि, त्यहाँबाट म पहिला वाघा बोर्डर पुगेको थिएँ कि।
के छुटाउनु? हजुर,
मेरो त पहिलो सपना त इन्डियामा काम गर्दै पाकिस्तान जाने थियो नि, इन्डियाको बोर्डर तपाईँको एक्ज्याक्टली अमृतसरबाट 28 किलोमिटर छ अटारी, अटारीबाट अलिकति हिँडेर अनि त्यहाँबाट बोर्डर क्रस गरेपछि त्यहाँ बस पाइन्छ।
ओघा भनेको पाकिस्तान र इन्डियाको एउटा बोर्डर हो जहाँबाट चाहिँ ट्रेन पास हुन्छ। हो हजुर हजुर,
लाहोर एकदम नजिकै छ कि,
संसारको सबैभन्दा इन्ट्रेस्टिङ बोर्डर पनि हो त्यो, किनभने त्यहाँ चाहिँ दुइटै देशका सेनाहरू तैनात छन् है।
इन्ट्रेस्टिङ बोर्डर पनि हो।
मेरो बुझाइमा परेड हुन्छ, हरेक इभिनिङ परेड हुन्छ, परेड हुन्छ।
तपाईँको परेड हुन्छ तपाईँको इभिनिङमा, हरेक इभिनिङमा हुन्छ।
तपाईँ ओघा बोर्डरको कुरा गर्दै हुनुहुन्थ्यो।
अनि त्यहाँ गएपछि बल्ल पासपोर्ट भन्ने थाहा पाएँ, अनि निराश भएर अनि त्यहाँबाट म मुम्बई लागेको हो।
हजुर,
अनि त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि अब मेरो त घुम्ने त थिँदै थियो, अनि अलिकति दिवालीको होलिडे कोही पनि होलिडे हुन्थ्यो नि कलेजमा, म फेरि मुम्बई छोड्ने काम छोड्ने, गोवा गएर काम गरेँ, गोवा घुमेँ, तपाईँको सावन्तवाडी गएँ, म कहाँ कहाँ गएँ, बेङ्गलोर गएँ होइन, यसरी म धेरै ठाउँहरूमा घुमेँ, पुणे गएँ होइन, धेरै ठाउँहरूमा घुमेँ कि त्यो मुम्बईमा बस्दै फेरि फर्केर आउने, किनकि मेरो अध्ययनलाई पनि निरन्तरता दिएँ मैले।
मनमा चाह। हजुर हजुर हजुर, तपाईँ
अब ती घटनाहरूमा चाहिँ त थुप्रा छन् तिता मिठा, अहिले भिडियो पनि लामो भयो जस्तो लाग्यो मलाई।
हजुर
के भन्न चाहन्छु, अर्को उसमा कुरा गर्दा हुँदैन,
हुन्छ, obviously definitely we can talk in next video है। हामी फेरि पनि सङ्घर्षका कुराहरू, फेरि पनि पीडाका कुराहरू मात्रै नहौँ।
त्यो तिता मिठा कुराहरूलाई एउटा उसमा बनाउला नि, अहिलेसम्म भएका होइन तपाईँका राम्रा र होइन मिठा र तिता स्मृतिहरूलाई जोडेर एउटा डिस्कस गरौँला।
हजुर, फेरि एउटा हामी एउटा डिस्कस, एउटा बहस बनाउन सक्छौँ। र अन्त्यमा मैले अघि नै पनि उद्घोष गरेँ, यात्रा अध्ययन हो, तपाईँले थुप्रो अध्ययन गरिसक्नु भएको छ।
यात्रा त ठुलो अध्ययन हो। सेन्ट अगस्टिनले भन्नुभएको छ, the world is a book, those who do not travel read only a page of a book.
And life is also a book and every chapter is a new lesson.
संसार एउटा किताब हो। Of course तपाईँले भन्नुहोस् न, नेपालमा 77 जिल्ला छन्, पारिजातको सिरिजको फुल 90 पेजको छ, 77 पेजको नि एउटा राम्रो बुक बन्छ, हेर्नुहोस् कति पाउनुहुन्छ।
हजुर हजुर,
एउटा जिल्ला घुम्नुभयो भने एउटा, जब कि संसारमा 198 देश भनौँ, एउटा अन्टार्क्टिकालाई पनि जोडिदिउँ, 198 पेजको त राम्रो बुक बन्छ।
यसको अहिले युएन रेकग्नाइज। हजुर,
नेपाल एउटा मात्र पेज हो।
अध्ययन यस्तो चिज हो, तपाईँलाई थाहा छ नेपालको साहित्यमा केशवराज पिडालीले कुनै बेला ऐसेलुको बोटमा म पिङ खेल्छु भनेर लेख्नु भएको थियो, तपाईँलाई याद छ?
एक्ज्याक्टली त्यो मैले पढेको छु,
तपाईँलाई याद छ त्यो कुरा? त्यो यात्रा बिनाको अध्ययन भनेर बुझ्नु आउँछ है।
त्यो तपाईँको क्रिटिसिजममा आउँछ त।
तपाईँले पढ्नु,
उहाँले ऐसेलीको बोट नै देख्नु भएको रहेछ, बोटै देख्नु भएको रहेछ त्यो अध्ययन।
उहाँले ऐसेलुको बोटै देख्नु भएन, यात्रा त्यो अध्ययन हो। तपाईँले आजको कार्यक्रमबाट
यदि उहाँले यात्रा गरेर ऐसेलीको बोट देख्नु भएको भए त्यो लेख्नुहुन्थेन नि त।
भए लेख्नुहुन्थेन होइन?
एक्ज्याक्ट
त्यो कुरा चाहिँ तपाईँले हो,
वास्तविकता हो यात्रा।
रियालिटी हो।
यात्रा बस हो, तपाईँले चाहिँ यात्रा के हो भनेर तपाईँ बताइदिनुहुन्छ कि हाम्रा चाहिँ हामीसँग चाहिँ अहिले जोडिनुभएका दर्शकहरूमा?
समग्रमा यात्रा भेराइटिज अफ बुक हो क्या। यात्रा साइन्स पनि हो, यात्रा कमर्स पनि हो, यात्रा आर्ट पनि हो। यात्रा भनेको समग्रमा सबै क्षेत्रको एउटा, सबै क्षेत्रलाई समेटेको एउटा सुन्दर बुक हो।
हजुर हजुर। र यहाँ
त्यो मात्रै भएर भएन, तपाईँको यात्रा एउटा रिल्याक्स पनि हो।
हो रिल्याक्स पनि।
त्यहाँदेखि हेर्नुहोस् त, यात्रा एउटा बिजनेस पनि हो।
हजुर,
यात्रा मानिसले हरेक प्रकारले गर्छ। यो यात्राको विषयमा बोल्यो भने हाम्रो भिडियो त लास्टै लामो हुन्छ। आज यसलाई टुङ्ग्याइदिउँ।
अर्को पनि हामीले अर्को टुङ्गो यहाँसँग बसेर निकै मिठो गफ रह्यो। यहाँका तिता मिठा पलहरू हामीले केलाउने मौका पायौँ। अवश्य पनि तपाईँको यात्राबाट नव आगन्तुक यात्रुहरूले धेरै कुराहरू सिक्नुहुनेछ, होइन? हामीलाई सुझाव सल्लाह चाहिँ दिनुहोला भन्दै।
म यहाँ सिकाउन आएको होइन, हेर्नुहोस्, मैले त I am here just to share all the mistake I have done in my life. के किनकि म पनि सिक्दैछु, म पनि क्यामेराको अगाडि कसरी बोल्नुपर्छ मलाई पनि बोल्न आउँदैन, त्यही भएर क्षमा चाहन्छु। तपाईँहरूबाट नि म सिक्ने अपेक्षा राखेर हामी बिदा हुन चाहन्छु है। ल।